तीनकुनेमा हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा मुद्दा लागेर अदालतमा उपस्थितहरूमध्ये 7 जनालाई थुनामा राख्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बिहिबार ढिला गरी 7 जनालाई थुनामा राख्न र 32 जनालाई धरौटीमा छाड्ने आदेश दिएको हो। जनकमान्डर भनिएका दुर्गा प्रसाई, तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण शाही, दण्डपाणी रेग्मी, केशव बस्नेत, कुमार तामाङ र सुशील बराललाई थुनामा राख्न आदेश भएको हो। सरकारी वकिलको कार्यालयले प्रसाईसहित 50 र 11 जनाको छुट्टा छुट्टै अभियोग पत्र बनाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसमध्ये आपराधिक उपद्रव अन्तर्गत 11 जना यसअघि नै धरौटी माग गरेर छाडिसकिएको थियो। 50 जना मध्ये उपस्थितहरूको बयान र थुनछेक बहसपछि अदालतले यो निर्णय गरेको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणा लगायत हाजिरी जमानीमा छुटेका 11 जना अहिले सम्पर्कमा छैनन्। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई भने अदालतले फरार प्रतिवादीको रूपमा राखेको छ। यसअघि नै प्रहरीले हाजिरी जवानीमा छुटाउनेलाई कानुनी रूपमा कारबाही प्रक्रिया समेत अघि बढाएको छ। धरौटीमा छुट्न आदेश पाएकाहरूलाई 10,000 देखि 1 लाख रुपैयाँसम्म धरौटी माग गरिएको छ।